उम्मेदवारहरू जति आउनुभयो उहाँहरूलाई स्वागत गरी गरी भित्र भोट हाल्नलाई पठाउनु भयो। जब उहाँको के अरे रवि दाईको गाडी आउँदाखेरि पानीका बोतल, ढुङ्गाले लाठीहरू गाडीमा बर्साउने, मान्छे गाडीबाट ओर्लिन नदिने त्यसम्म पनि गरेको देखियो कि त्यहाँ। अहिले भर्खरै हामी त त्यति बेला त्यहाँ हेर्न पनि गएका थियौँ।
तपाईँले अलिक गम्भीरै कुरा गर्नुभयो, किनभने सुरक्षाकर्मीको कुरा जोडियो यहाँ, होइन?
सुरक्षाकर्मीले पनि कमी भएको हो यहाँ, किनकि अहिले त्यति बेला सुरक्षाकर्मी पनि थोरै मात्रामा हुनुहुन्थ्यो। आकैले भोट हालेको आकैसित भन्ने, कसैसित डराउने डराउने केही धम्काउने कसैसित केही पनि छैन। कसैसित डराउने धम्काउने किन गर्ने? आफ्नो स्वतन्त्र रूपले आफ्नो मत अधिकारको भोट हालिएको छ, किन डराउनु पर्यो? आजसम्म राज्यले के गर्यो देशको लागि भनेर भन्नुहोस् त। तपाईँहरूलाई सबैलाई थाहा छ नि, आजसम्म देशको यस्तो स्थिति बनाउँदाखेरि राज्यले के के गरिराखेको छ। गर्दा गर्दै पनि आज माथि पुगेर त्यो गृहमन्त्री भइसकेको मान्छेलाई खुट्टा तानेर।